सबैजनालाई स्वागत गर्न चाहन्छु। यो फागुन 21मा लोकसेवामा सोधिने प्रश्न उत्तरको बारेमा आज हामी छलफल गर्नेछौँ। नेपाल मुक्तक प्रतिष्ठान 12औं वार्षिक उत्सवको अवसरमा भीमदत्त मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? मुक्तकार नन्द हङसिम रहेको छ। पुरस्कार राशि रु 51,000 रहेको छ। त्यसै गरी कृष्ण रत्न चेतन मुक्तक पुरस्कार राशि रु 31,000 खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको हो। भारत खेलकुद भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तिको हुन्? साहित्यकार गीता उपाध्याय, आसाम लोक कलाकार नरेन गुरुङ, सिक्किम। दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? विक्रम सम्वत 2082 जेठ 3देखि 10 गतेसम्म, कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषद फागुन 15को बोर्ड बैठकले यो मिति तोकेको हो। अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1। आधिकारिक भाषाका मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 1मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको रूपमा मान्यता दिइएको छ। अङ्ग्रेजी बाहेक अन्य भाषा कागजातमा सेवा प्रदान गर्न पूर्णतः रोक भने नलगाइने व्हाइट हाउसले जनाएको छ। राष्ट्रिय भाषाका रूपमा अङ्ग्रेजीलाई घोषणा गरिनुले राष्ट्रिय एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढुवा पुग्ने व्हाइट हाउसले दावी गरेको छ। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ। ब्युरोको तथ्याङ्क अनुसार 78% घरमा प्राथमिक भाषाको रूपमा अङ्ग्रेजी बोलिने गरिन्छ। त्यसै गरी नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 17 27। नेपाली आकाशमा 6वटा ग्रह एकै लाइनमा लस्करै देखिएका हुन्। 4वटा ग्रह शुक्र, मङ्गल, बृहस्पति र शनि। त्यसै गरी उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको छ। किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लेनेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट ती 8वटा ग्रहलाई देखाएको थियो। 57औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्र अवार्ड जित्न सफल चलचित्र कुन हो? ओनारा रहेको छ। अमेरिकाको लस एन्जलसमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यसै वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र ओनाराले उत्कृष्ट चलचित्र सहितको 5 विधामा अवार्ड जितेको थियो। त्यसै गरी सागको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरोन्टोलोजी। मानिसको शारीरिक इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थ कुन हो? प्यान्क्रियाटिक। राजमाता बन्तावर्दीको कुन नदीको किनारामा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। पहिलो पुरुष अन्तर्राष्ट्रिय पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तर्राष्ट्रिय पर्यटक कुन हुन्? अनुसो अन्सारी। नटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? Siddhidas Amatya. KP Oli cup football प्रतियोगिता 2081को उपाधि कसले जित्यो? मच्छिन्द्र फुटबल क्लब दशरथ रङ्गशाला। 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0ले हराउँदै लगातार तेस्रो पटक उपाधि जितेको हो। सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउओटेन्स रहेको छ। त्यसै गरी नेपाली राष्ट्रिय फुटबलको मुख्य प्रशिक्षकको रूपमा को नियुक्त भएका छन्? मार्क रोस रहेको छ। शिक्षण कला भनेको खोजी कार्य सहयोग गर्ने कला हो भन्ने विद्वान को हुन्? मार्क भ्यान्डरस रहेको छ, अमेरिकी कवि। प्राचीन कालमा चोबालाई काक्षपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गुनाथ मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? डोलार्धी गिरी रहेको छ। त्यसै गरी लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर कास्की रहेको छ।
त्यसै गरी एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिवर्तन गर्ने, संरचना स्थानान्तरण गर्ने, फेरबदल गर्ने, वन क्षेत्र आयोजना क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन रहेको छ। सिद्धि कैलाश गुफा कहाँ रहेको छ? सल्यानमा रहेको छ। यसको प्रस्तुता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दा नै हामीले लोकसेवा आयोगका विभिन्न कुराहरू यहाँ छलफल गर्न पाएका छौँ। योभन्दा अगाडिको मैले छलफल गरेको थिएन। हामी त्यसैको पनि आज छलफल गरौँ 21 फागुन 14 फागुनको। त्यसै गरी कोशी एलिक्सन अवार्ड 2081 कसलाई प्रदान गर्यो? साहित्यकार झमक घिमिरे रहेको छ। त्यसै गरी नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन ट्याक्स कोर्स FATF को ग्रे लिस्टमा कहिले परेको? विक्रम सम्वत 2081 फागुन 9 गते रहेको छ। त्यसै गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्ष मातृभाषा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? योगेश रमफली रहेको छ। त्यसै गरी विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिसमा। दुई दिने यस सम्मेलनमा ओसी देशका सरकारी प्रतिनिधिसँगै AI क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको थियो। चर्चित AI डिपसिकका सर्जक हुन् लियान वेनफुन रहेका छन्। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको Manager of the Year Award 2081बाट सम्मानित हुने व्यक्ति को हुन्? Urmila Shrestha, CEO Sal Trading Corporation. त्यसै गरी नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? 461 रहेको छ। पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? सङ्कटा रहेको छ। दशरथ रङ्गशालामा माघ 17 गते भएको फाइनलमा सङ्कटाले बागमती स्याडलाई सडन डेथमा 4-3ले हराएर उपाधि हात पारेको थियो। बाल साहित्य रत्नदास स्मृति सम्मान 2081 कसलाई प्रदान गरियो? बाल साहित्यकार जनक प्रसाद हुमागाई। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषित गरियो? सन् 2025 रहेको छ। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरा पुरस्कार 2081 कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार तिलक प्रसाद कास्तेप। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26मा। साहसिक खेल भिया फेराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? ग्लेन्जेन पिक बेस क्याम्प जुगल हिमाल रहेको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। साहित्य लोकहितमा सिर्जित कलापूर्व विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रतिष्ठित प्रभावकारी चिन्तन साहित्यकार को हुन्? घटराज भट्टराई। परेवालाई शान्तिको प्रतीकको रूपमा मानिन्छ भने हाँसलाई के को प्रतीकको रूपमा मानिन्छ? न्यायको प्रतीकमा। देशको पहिलो विद्युत चुहावटयुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका झापा रहेको छ। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नोगोल्टुम रहेको छ। चलचित्र क्षेत्रका नोबेल पुरस्कारका रूपमा मानिने ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की रहेको छ। त्यसै गरी सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081 रहेको छ। डोटीको सिलगढीदेखि अछामको साफे बगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह स्वार सडक खण्ड। प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? ग्रिसकै एथेन्सबाट।
सर्जु हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भन्ने चिनिन्छ? नेपाल पिक। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनीमा रहेको छ। मिसोफिनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर असहजपन आवाजका कारण हुने विशिष्ट कठिनाई। साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक हुन्? रोचल कार्सन रहेका छन्। त्यस पछाडि अझै पछाडिको पनि बाँकी छ जस्तो लागेको छ मलाई। 14 फागुन 30 माघको आज होलसेलमा हामी पढ्नुपर्छ। नाई प्रकाशनद्वारा 2080को नाई चन्द्र पुरस्कार कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर चेतननाथ आचार्य रहेको छ। सरकारले बाँदरलाई पहिलो पटक बुढा सुब्बा गोल्फ अफ एनआरडी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन पुरस्कार रमेश धमला कान्तिपुर टिभी, यो पढेको जस्तो लाग्यो। ल आजलाई चाहिँ यति नै है। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।